र अझै पनि हामी रुपियाँ पैसा कसरी मेरो हात नै रुपियाँ पैसा रहेछ भन्ने कुरो हेर्दैछौँ।
Let's look at Proverbs 18:16.
Hitopadesha 18:16।
Proverbs 18:16 says,
18:16ले वास्तवमा यसो भन्छ,
"A man's gift makes room for him."
मान्छेको आफ्नै वरदानले उसकै लागि जग्गा तयारी पार्दैछ अरे।
A man's gift, even though it's house full and no tickets for the movie, his gift makes room for him.
यसो भनेको हो, वास्तवमा त्यहाँनिर जग्गै छैन। फिल्मको कुरा गर्ने हो भने टिकट सबै बिकिसक्यो, त्यहाँ ठाउँ नै छैन, तरै पनि उसको वरदानको कारणले गर्दा चाहिँ उसको लागि मान्छेले जग्गा बनाइदिन्छ अरे।
House full. And brings him before great men.
अनि मान्छेको आफ्नै वरदानले चाहिँ उसलाई ठुल्ठुलो मान्छेको अगाडि पुऱ्याउँछ अरे।
It doesn't say it brings him before unknown men.
है, नचिनेको मान्छेहरूको होइन, तर ठुलो गण्यमान्य है, एकदम प्रसिद्ध मान्छेहरूको अगाडिसम्म आफ्नै वरदानको कारणले गर्दा पुग्छ अरे।
So what does it mean over here?
यसको अर्थ के हो भने
When a man uses his gift,
जब मान्छेले आफूमा भएको वरदानलाई प्रयोग गर्छ,
immediately God uses his gift to open doors that are normally not open.
परमेश्वरले तुरन्तै उसको लागि नखोलिएको ढोकाहरू पनि खोलिदिन थाल्नुहुन्छ। उसको वरदानको कारणले गर्दा, उसले आफ्नो वरदानलाई प्रयोग गरेको कारणले गर्दा नखोलिएको ढोकाहरू पनि उसको लागि खोलिन थाल्छ।
Let me give you an example.
उदाहरण दिउँ।
Yesterday I told you about how people go to Malaysia to earn 30,000 rupees, and yet a person who picks up rubbish earns 30,000 or more just between 5 a.m. and 9 a.m.
हिजो मैले भन्दै थिएँ, कतिजना मान्छे जम्मै 30,000 हातमा पर्नुको लागि आफ्नो देश संस्कृति छोडेर मलेसियामा जान्छ, तर कतिजना यस्तो मान्छेहरू छ यहीँ बसी बसी बिहान 9 बजीभित्रमा नै फोहोर उठाएर पनि उति नै कमाउँछ भन्ने कुरो हामीले गर्दै थियौँ।
There was this friend of mine,
एकजना साथी हुनुहुन्थ्यो मेरो,
and I was teaching in the church
म मण्डलीमा वचन दिँदै थिएँ,
that when you give your time, your talent, your treasure, your money, your best to God,
जब तिमीले तिम्रो समय, सिप, सम्पत्ति, रुपियाँ पैसा तिमीले परमेश्वरको लागि भनेर चाहिँ सबै कुरो सबै क्षेत्रमा आफ्नो सर्वोत्तम दिन्छौ,
when you give to God and to His people, His body of Christ, bride of Christ, God will promote you.
जब तिमीले यो सबै कुरोको प्रयोगले चाहिँ मण्डलीलाई आशिष दिन्छौ, ख्रिस्टको दुलही, ख्रिस्टको शरीरलाई विकास गर्नको निम्ति चाहिँ यी सबै कुरोहरू प्रयोग गर्न थाल्छौ, परमेश्वरले तिमीलाई माथि उठाउँछ भन्ने वचन चाहिँ मैले मण्डलीमा दिइरहेको थिएँ।
At the back of the church, there was a man who was blind in both his eyes.
अनि यो चर्चको लास्टतिर बस्ने चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अन्धा हुनुहुन्थ्यो।
And he heard my message
उहाँले पनि मेरो वचन सुन्नुभयो त्यो दिन।
and he decided to put it into practice.
अनि त्यो दिन चाहिँ उहाँले भन्नुभयो, म पनि कसरी यो वचनलाई चाहिँ प्रयोगमा ल्याउन सक्छु भन्नुभयो।
When it says gift over here,
यहाँनिर भनेको छ मान्छेको वरदान भनेको छ
it means the gift of your time,
है, मान्छेको वरदान तपाईँको समय पनि तपाईँले त्यसलाई ममा भएको वरदान चाहिँ यो हो, मसँग प्रशस्त समय छ, म कसरी प्रयोग गरौँ भनेर सोच्नु सक्नुहुन्छ।
gift of your talent,
तपाईँमा भएको गुण अथवा तपाईँमा भएको ट्यालेन्ट, तपाईँसँग के सिप छ त्यो,
gift of your money,
तपाईँसँग भएको रुपियाँ पैसा,
but gift of your treasure also.
तर तपाईँको धन है, तपाईँसँग भएको धन पनि हो।
You have two mobile phones, one can be a gift to others.
धन भनेको यो हो, तपाईँसँग पैसा हुनुपर्छ भन्ने छैन, तर तपाईँसँग सरसामानहरू, तपाईँसँग थोकहरू हुनसक्छ नि। तपाईँले पैसाले सघाउन नसके पनि तपाईँसँग भएको मूल्यवान कुरोहरूले तपाईँले सघाउन सक्नुहुन्छ।
Yeah, if you have two mobile phones, one you can give.
जस्तै दुईटा मोबाइल फोन छ भनेदेखि त एउटा मोबाइल फोन लिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ नि
Example. So it says, when it says a man's gift, it's what you have.
है। मान्छेको वरदान भनेको चाहिँ तपाईँसँग के चाहिँ छ है, त्यो हो तपाईँको वरदान, तपाईँसँग के चाहिँ छ।
God didn't tell Moses, do you have an army?
मोसालाई परमेश्वरले यसो भन्नु भएन, तँसँग सेना छ भनेर सोध्नु भएन
Do you have a Pulsar 150 cc bike?
है, तँसँग पल्सर छ, 100 cc bike छ भनेर भन्नु भएन है।
Do you have a javelin? Do you have a knife?
परमेश्वरले यसो भन्नु भएन, तँसँग के तरवार छ, तँसँग छुरी छ भनेर त्यसरी सोध्नु भएन।
He asked, what's in your hand?
परमेश्वरले भन्नुभयो मोसालाई, तेरो हातमा के छ भनेर सोध्नुभयो।
What's in your hand?
तेरो हातमा के छ?
Your time, talent, treasure, and money.
तपाईँसँग सायद समय छ होला, तपाईँसँग तपाईँको आफ्नो गुण छ होला, तपाईँसँग रुपियाँ पैसा छ होला, अथवा तपाईँसँग थोकहरू छ होला, विभिन्न वस्तुहरू छ होला।
So he went to the pastor after the service.
अनि सङ्गतिपछि पास्टर बुवासँग कुरा गर्नुभयो अरे उहाँले, pastor बुवा,
He said, Pastor, I noticed that you have this church
अब तपाईँको यो अब मण्डली छ,
and you have lots of things, music instruments and other things, but you have no guard in the church.
अनि यसो भन्नुभयो, पास्टर बुवा तपाईँको यो चर्चमा गार्डको चाहिँ कमी छ है, तपाईँको एकदम यो बाजा बजाउने बाजा गाजा छ, यत्रो चर्च छ, तर हाम्रो चर्चमा गार्ड छैन भनेर भन्नुभयो अरे।
And I will stay in the church and guard it.
उहाँले भन्नुभयो अरे, अब त्यो भाइले मसँग प्रशस्त समय छ होइन, बरु म चाहिँ पास्टर बुवा चर्चमै बस्छु, चर्चलाई गार्ड गर्छु, सुरक्षाकर्मीको काम चाहिँ म गर्छु भनेर भन्नुभयो अरे।
But the pastor thought in his heart,
तर पास्टर बुवालाई चाहिँ मनमा यस्तो लाग्यो अरे,
blind man going to guard my church?
यसो मनमा अरे अब ऊ भाइ आफै अन्धो छ, अब उसले मेरो चर्चलाई गार्ड गर्छु भन्दैछ, कसरी हुन्छ जस्तो लाग्यो अरे।
But not to discourage him, he said, okay,
तर अब पास्टर बुवाले भाइको मन नदुखोस् भनेर चाहिँ हुन्छ भाइ बस्नुहोस् न त तपाईँले गार्ड गर्नुहोस् भनेर भन्नुभयो अरे।
stay there. So he lived in the church.
अनि यो भाइ चाहिँ चर्चमै बस्नुहुन्थेछ,
Blind man guarding the church, giving his time, his gift.
अन्ध मान्छे। अनि उसले सम्झेको अब कसरी म परमेश्वरको सेवा गर्न सक्छु भनेर, अब मसँग नभएको अरू केही, अब मसँग केही छैन, मसँग समय चाहिँ छ, त्यो समय चाहिँ बरु म चर्चलाई गार्ड गर्नुको लागि प्रयोग गर्छु भनेर सोचेको रहेछ। अनि पास्टर बुवाले पनि अनुमति दिनुभयो अरे।
So he was very happy.
अनि त्यो भाइ एकदम खुसी हुनुभएछ, चर्चमै बस्थ्यो अरे, प्रशस्तै समय छ उसँग।
He was in the church. He had a lot of time. So sometimes he would get bored.
अनि अल्छी लाग्थ्यो अरे भाइलाई,
He would sit on the drum set.
अन्त यसो गएर ड्रम सेटमा बस्ने रे।
He would say, feel the drum set.
अनि अब चर्चमा ऊ दिनभरि दिनभरि बसिराख्ने होइन, अन्त गयो ड्रममा बस्यो है, अन्त ड्रम बजाउँथ्यो अरे।
And he was just playing. And after playing for some time, he felt like, hey, you know what? I think I'm good at this.
अन्त ड्रम बजाउँथ्यो अरे। केही समयपछि चाहिँ यसो लाग्यो अरे, ओहो मैले सिक्यो भने त जान्ने रहेछु जस्तो लाग्यो अरे ड्रम बजाउन।
I think I can be a drummer.
यसो लाग्यो अरे यो चर्चमा सङ्गतिमा म सायद ड्रम पो बजाउन सक्छु होला जस्तो लाग्न थाल्यो अरे।
So he taught himself the drum because he had a lot of time, whole day, whole week.
अब प्रशस्तै टाइम छ, शनिबार एक दिन सङ्गति हुन्छ, हप्ताभरि त्यो भाइ गार्ड गर्दै चर्चमै बस्ने हो। आफैले आफैलाई तालिम दिएछ, ड्रम बजाउनु प्र्याक्टिस गरेर गरेर मजाले ड्रम बजाउन थाल्नु भएछ।
Then he said, let me practice the guitar.
अनि उहाँले गिटार पनि ट्राई गर्नुभयो अरे, अन्त गिटार पनि बजाउनु सिक्नु भएछ।
He learned how to play the guitar also. Then he said, okay, let me try the keyboard.
अनि उहाँले अब चर्चमा प्रशस्तै टाइम छ, किबोर्ड बजाउनु थाल्नु भएछ,
He started playing the keyboard.
Keyboard पनि बजाउनु थाल्नु भएछ।
Then he decided, okay, I know how to play all these instruments,
उहाँले केही समयपछि चाहिँ यस्तो लागेको छ, मलाई त यो बाजागाजा बजाउनु आउने रहेछ, प्र्याक्टिस प्रशस्तै पुगिहाल्यो, दिनभरि दिनभरि टाइम छ।
but I don't know the songs because I can't read.
त उहाँलाई यस्तो लाग्यो अरे, अब बजाउनु त आयो तर अब गीत पो मलाई त थाहा छैन, किनभने अब पढ्नु सकिँदैन है, अब त्यो शनिबार एक दिन गर्दाखेरि त्यो सबै गीत त कहाँ सिकिन्छ त होइन।
So as he was practicing this,
अनि जति उहाँले त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू प्र्याक्टिस गर्नुहुँदो रहेछ,
he started also coming to church and trying to memorize the song as people are singing.
अन्त अब उसले बजाउनु सिकेपछि चाहिँ अब चर्चमा अरू शनिबारको दिन अरू विश्वासीहरू आउँदाखेरि चाहिँ सजिलो सजिलो गीतहरूबाट सुरु गरेर गीत पनि सिक्नु थालेछ, पुरा ध्यान दिएर सुन्ने है, शब्दले के भन्दो रहेछ, अनि गीत पुरा सिक्नु थाल्नु भएछ।
Then whichever believers were kind to him, he put the Nepali worship songs in his phone and he would listen and memorize.
अन्त उसले चाहिँ अब त्यो मण्डलीमा अब जसले ऊमाथि दया गर्छ होइन, अन्त भाइ त्यो गीत मलाई तिमीसँग छ भने मेरो फोनमा हाल्यौ न भन्दै त्यसरी चाहिँ गीत होइन, अब शनिबारको दिन मात्र नभएर फोनमा गीत हाली माग्दै सिक्नु थालेछ।
Then he came and he asked the pastor,
अनि त्यस पछाडि आउनु भएछ, अन्त केही समयपछि चाहिँ अब यसरी पास्टर बुवा भएकोमा जानुभएछ।
Pastor, I want to be in the choir.
भनेर पास्टर बुवा क्वायर झुन्डमा म पनि जोइन हुन चाहन्छु भने उहाँले भन्नु, म गीत आउँछ मलाई, मलाई किबोर्ड बजाउनु पनि आयो, guitar पनि, drum पनि बजाउन आयो है, म यो सबै बाजागाजा बजाउन सक्ने रहेछु भनेर पास्टर बुवा क्वायरमा म पनि बस्छु भन्नुभएछ।
I can sing, I can play the keyboard, guitar, drums, I can play everything. So Pastor allowed him.
अनि पास्टर बुवाले अब ठिकै छ भनेर क्वायरमा बस्न दिनुभएछ।
He was so good
यति राम्रोसँग गर्नुभएछ यो भाइले।
that slowly from joining the choir, he became the choir director, worship leader.
अनि पछि पहिला त्यो क्वायर झुन्डमा मात्रै जोइन भएको, तर उसको मेहनत र उसको लगनशीलताको कारणले गर्दा बिस्तारै बिस्तारै पछिबाट क्वायर झुन्डलाई नै अगुवाई गर्ने, आराधना समेत अगुवाई गर्नु सक्ने यो भाइ बन्नुभएछ।
Okay? And he became worship leader.
अन्त त्यो चर्चको वर्सिप लिडर पछि बन्नुभएछ।
And then he started singing his own songs.
अन्त पछि पछि उसले आफ्नै गीतहरू पनि लेख्दै त्यहाँदेखि वर्सिपहरूको बेलातिर मैले गीत लेखेको छु भनेर सिकाउन थालेछ।
And people started getting blessed by his music. They started giving him small offerings, and he gathered together and he released his first worship album.
अन्त अब मण्डलीलाई त्यसरी सेवा पुर्याउन थालेपछि चाहिँ कतिजना मान्छेहरूले चाहिँ उसलाई आशिष दिन थालेछ, विश्वासीहरूले, भाइ तपाईँको लागि भनेर। त्यसरी पैसा जम्मा गरेर पछि उहाँले एउटा आफ्नै सिडी रिलिज गर्नुभएछ।
1 year later, I went back to teach in that church again.
अनि एक वर्ष पछाडि म त्यही चर्चमा फेरि वचन दिन गएको थिएँ।
And this man, before I was to preach, he went up to the stage.
म त्यहाँनिर जाँदा मैले वचन दिनुभन्दा अगाडि म केही भन्छु भनेर त्यो भाइ चाहिँ अगाडि आउनुभयो।
And he shared all this.
अनि उहाँले त्यति बेला आफ्नो गवाई, मैले है अस्तिको वर्ष पास्टर ब्रायन आउँदा यस्तो भन्नुभएको थियो भनेर यो सबै कुराहरू उहाँले बताउनु भयो।
And he was not only releasing worship CDs, God started giving him tunes in his mind for jingles in mobile phones. And he started selling that, and he sold lots all over Kathmandu. And he was getting a lot of money from that.
उसले चाहिँ वर्सिप सिडीहरू मात्र होइन, जिङ्गल्स भनेको चाहिँ त्यो सानो सानो रिङटोनहरू हुन्छ नि, तर त्यो भइरहेकै गीतहरूको रिङटोन होइन, उसले आफै नै छोटो छोटो रिङटोनहरू मात्रै बनाएर बेच्नु पनि थालेछ। काठमाडौँमा उसले थुप्रै त्यो मोबाइलमा रिङटोनको रूपमा प्रयोग गर्न सकिने छोटो छोटो म्युजिकहरू उसले बनाउँदै बेचेछ।
Okay, and so he had income.
अनि अब उसको त आय स्रोत पनि भयो त्योबाट है।
He took his own house.
पछि पहिला चर्चमा त्यत्रो समय बस्नुभयो, पछि आफ्नै कोठा लिएर बस्नुभएछ।
And then the amazing thing happened was,
अनि त्यस पछाडि चाहिँ एउटा अचम्म कुरो के भयो भने,
as he called me up to release his second worship CD,
म जाँदा त उहाँको त त्यो त दोस्रो वर्सिपको सिडीको पो रिलिज रहेछ। उहाँले मलाई ब्रायन सर तपाईँले नै रिलिज गरिदिनु पर्यो, आज अगाडि आइदिनुहोस् भनेर बोलाउनु भयो।
and as I'm going to release him,
अनि मैले चाहिँ त्यो एल्बम रिलिज गर्नुभन्दा अगाडि त्यो भाइको छेउमा चाहिँ एउटा राम्रै केटी पनि थियो।
I noticed next to him, there's a beautiful girl. So I said, who's she? She's a singer in this album.
अनि मैले भने, उहाँ बहिनी चाहिँ को हुनुहुन्छ, तपाईँको एल्बममा उहाँले पनि गाउनु भएको हो कि के हो भने, अनि उहाँले होइन नि उहाँले गाउनुहुन्न।
She said, no, she's not a singer. So I was like, why is she here then?
मैले भने त्यसो भए त्यो भाइकै छेउमा चाहिँ किन उभियो होला जस्तो लाग्यो।
And so this is my wife.
उहाँले भन्नुभयो सर उहाँ चाहिँ मेरो श्रीमती हो भनेर चिनाउनु भयो।
Hallelujah.
Hallelujah.
So here is a man
यहाँ एउटा व्यक्ति छ काठमाडौँमै,
in Kathmandu, blind and prospering,
अन्धा तर कस्तो उन्नति हुँदै गरेको देखेँ मैले।
got his worship CDs,
वर्सिपको सिडीहरू निकालेछ र उसले सानसानो रिङटोन बनाएर बेचेर त्योबाट कमाउँदै रहेछ, श्रीमती पनि रहेछ,
earning through jingles, has a wife, and is a praise and worship leader of his church.
अनि आफ्नो चर्चमा वर्सिप अगुवाई गर्दो रहेछ।
What about us who have two eyes but can see?
हामी त हेर्नु दुई दुईवटा आँखा छ, झन् हामी पो के गरिरहेको छौँ, हामी के गर्दैछौँ त?
What are we doing? This guy,
है यो भाइ, यो व्यक्ति
his gift made room for him.
हेर्नुहोस् है, उसको आफ्नो वरदान, उसले चाहिँ उसको सिप र वरदानले नै उसको लागि जग्गा बनाउँदै गयो। उसले जग्गा नभएको ठाउँमा पनि जग्गा बनिँदै गयो उसको।
Amen? Because these people stand before great men because whatever they have, they use it.
यी मान्छेहरू चाहिँ ठुल्ठुलो मान्छेको अगाडिसम्म कसरी पुग्छ, यिनीहरूले चाहिँ निगाह किन पाउँछ भने आफूसँग जे छ त्यसलाई चाहिँ उसले एकदम प्रयोग गर्छ कि आफूले जे गर्छ सर्वोत्तम दिन्छ र उनीहरूको सिप र वरदानको कारणले गर्दा उनीहरूको लागि जग्गा बनिँदै जान्छ।
Everybody say this after me, first in English, then with you
पहिला इङ्ग्लिसमा, त्यस पछाडि नेपालीमा, पछि पछि भनौँ है त।
My gift will promote me. Not before unknown men, but before great people.
ममा भएको दान वरदानले मलाई माथि पुर्याउनेछ, नचिन्ने मान्छेहरूको अगाडि होइन, प्रसिद्ध मान्छेहरूको अगाडि पुर्याउनेछ।
Let's read Proverbs 22:29.
Hitopadesha 22:29 पढौँ।
Yeah. Can we read that?
आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्? त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन।
Proverbs 22:29 says,
22:29 यसो भन्छ,
do you see a man who excels in his work?
आफ्नो कामलाई चाहिँ सिप पुऱ्याएर सिपालु ढङ्गले गर्ने काम गर्ने व्यक्तिलाई देखेको छस्?
It means also woman. Eh? Do you see a woman who excels in her work?
है, मान्छे मात्रै होइन, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्
In his business, he shall stand before kings. He shall not stand before mean men.
है, उनीहरू चाहिँ एकदम साधारण मान्छेको अगाडि होइन, उनीहरूको सिपालु कामको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ एकदम ठुल्ठुलो मान्छेको अगाडिसम्म उनीहरू पुग्छ।
No, mean men.
उनीहरू चाहिँ क्रूर, एकदम कठोर र दुष्ट मान्छेहरूको अगाडि होइन, उनीहरू चाहिँ राजाको अगाडि पुग्नेछ भनेर भनेको।
Wicked men. So a person who excels in their work,
जसले चाहिँ आफ्नो कामलाई चाहिँ जसले एकदम सिपालु ढङ्गले गर्छ, उत्तम प्रकारले गर्छ, उनीहरू त राजाको अगाडि उभिन्छ अरे।
they stand before kings. Those who do not,
तर जसले गर्दैन
they stand before mean men.
है, जसले आफ्नो काम चाहिँ सिपालु ढङ्गले गर्दैन, जाँगरिलो प्रकारले गर्दैन, उनीहरू चाहिँ एकदमै कठोर, एकदमै दुष्ट व्यक्तिहरूको अगाडि खडा हुन्छ भने सिपालु मान्छेहरू चाहिँ राजाको अगाडि समेत पुग्छ भनेको छ।
Mean men. A person who excels in his work,
जुन व्यक्ति चाहिँ आफ्नो कामलाई चाहिँ एकदम सर्वोत्तम ढङ्गले गर्छ,
their friends will be like Bill Gates and Steve Jobs and Mark Zuckerberg, millionaires.
सिपालु व्यक्तिहरू, जाँगरिलो व्यक्तिको चाहिँ साथीहरू पनि धनी धनीहरू हुन्छ है। भनेको अर्थ चाहिँ जसले कामै गरेर माथि पुगेको छ नि त्यस्तै मान्छेहरू उसको साथी बन्न खोज्छ।
But the person who does not excel in their work,
तर जुन व्यक्तिले आफ्नो कामलाई चाहिँ सिपालु ढङ्गले गर्दैन,
they will reap wicked people as their friends and their bosses and their teachers.
अनि उनीहरूको चाहिँ शिक्षकहरू, उनीहरूको चाहिँ मालिकहरू पनि, उनीहरूको चाहिँ साथीभाइहरू पनि दुष्ट नै हुन्छ अरे
They will not have friends who are millionaires. They'll have friends who are leeches.
है। दुष्ट उनीहरूको साथीभाइहरू चाहिँ लखपति साथीहरू, धनी सम्पन्न साथीभाइहरू हुँदैन, उसको चाहिँ साथीहरू पनि त्यस्तै जुगाहरू जस्तो मात्रै हुन्छ।
They will not have friends who will help them. They will have friends who will drain from them.
अनि उसलाई परेको खण्डमा सहयोग गर्ने साथीभाइहरू हुँदैन, बरु जति सक्दो ऊबाट पनि चुस्ने साथीहरू मात्रै पाउँछ उसले
They'll have friends like wicked men.
है। एकदम दुष्ट मान्छेहरू उसको साथीभाइ हुन्छ
Like Saddam Hussein and Hitler and Osama bin Laden.
है। Saddam Hussein, Hitler, Osama bin Laden है, यिनीहरू यस्ता मान्छेहरू चाहिँ उसको साथीभाइ हुन्छ अरे।
But the person who excels in their gift,
तर जसले चाहिँ आफ्नो दान वरदानलाई चाहिँ सही रूपमा प्रयोग गर्छ, सिपालु काम गर्छ भने
kings will come to help those people.
है, राजा महाराजहरू त्यस्तो व्यक्तिलाई सहायता पुर्याउनको लागि आउँछ अरे।
Now I would like to share my life story. Yeah?
मेरो आफ्नै जीवन कथा तपाईँलाई भनौँ, हाम्रो वैवाहिक जीवनको कथा।
Our married life. 18 years ago, we came to Nepal.
18 वर्ष अगाडि हामी नेपाल आएको।
And as soon as we came,
Nepal आउने बित्तिकै
we didn't know anybody except her auntie and uncle.
मेरो आफ्नै फुपा फुपू बाहेक यहाँ अरू कसैलाई चिन्थ्यौन हामीले।
And her auntie and uncle had a friend who ran a Bible college, Bible school.
अन्त मेरो फुपा फुपूको चाहिँ एकजना साथी हुनुहुन्थ्यो जसको चाहिँ बाइबल स्कुल थियो।
And I became friends with him.
अन्त उहाँहरूको माध्यमद्वारा यो बाइबल स्कुल चलाउने व्यक्तिको म साथी बने।
And I said, I like to do nice handwriting, calligraphy.
मैले भने मलाई चाहिँ यो क्यालिग्राफी भनेको चाहिँ एकदमै स्टाइलिस प्रकारले लेख्नु त्यो मलाई एकदम मनपर्ने कुरो हो।
And I would like to do your certificates.
अन्त मैले यसो भने तपाईँहरूले दिने सर्टिफिकेटमा नाम चाहिँ म लेखिदिन्छु नि, किनभने मलाई एकदम राम्रो राइटिङमा स्टाइलिस ढङ्गले लेख्नु साह्रै मनपर्छ।
So what's the first thing I did in Nepal?
नेपालमा आएर मैले फर्स्ट काम के गरेँ, मैले कसैले पाउने प्रमाणपत्रमा नाम लेखिदिएँ।
I wrote certificates. Today, I'm not only teaching in a Bible college that teaches Master of Divinity and Bachelor of Theology.
अहिले चाहिँ बाइबल कलेज जहाँनिर एमडी पनि अनि बिटिएचहरू पढाउने बाइबल कलेजको मात्र टिचर म होइन,
I not only have 300 pulpits around Nepal that I teach in,
अनि नेपालभरि 300वटा पुलपिट अथवा 300वटा मण्डलीहरूमा मलाई कता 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 वचन दिनुको लागि बोलाइराख्नुहुन्छ।
but I also do facilitation for business companies.
अनि तर यो कम्पनीहरू जो हुन्छ नि, व्यापारको कम्पनीहरू जो हुन्छ, त्यहाँनिर गएर पनि उनीहरूले मलाई तालिम दिनको लागि बोलाउँछ।
And these companies, they call me, I design a course.
त्यो कम्पनीहरूले मलाई बोलाउँछ र उनीहरूको कम्पनीलाई सुहाउँदो म कोर्सहरू तयार गर्छु।
And then after I design the course, I give them, this is the course for you, after interviewing their managers and leaders.
म पहिला उनीहरूको कम्पनीमा त्यहाँको म्यानेजरहरू र जो हुन्छ म्यानेजरहरूलाई विशेष गरी इन्टरभ्यू लिन्छु। इन्टरभ्यू त्यो अन्तर्वार्ता लिइसकेपछि तपाईँको कम्पनीलाई चाहिएको तालिम चाहिँ यो रहेछ, अनि तपाईँलाई यदि मैले तालिम दिने हो भनेदेखि चाहिँ यो म दिन्छु भनेर त्यो कोर्स डिजाइन गरिकन म कुरा गर्छु।
And God was so good that He gave me the wisdom
परमेश्वर यति साह्रो असल हुनुहुन्छ, प्रभुले मलाई बुद्धि यस्तो दिनुभयो, Bible पढ्छु,
to read the Bible, do the Googling,
त्यहाँदेखि गुगल चलाउँछु,
and make the Bible in the language of management theory and facilitate.
अन्त म के गर्छु भने कुरा त म बाइबलकै कुरा सिकाउँछु, तर त्यो अन्य जातिहरूले बुझ्ने भाषामा कसरी म त्यसलाई चाहिँ बाइबलको कुरो केही पनि चेन्ज गर्ने होइन, तर उनीहरूले बुझ्ने भाषामा म कसरी त्यसलाई सिकाउन सक्छु त्यो अनुसारको कोर्स बनाएर म सिकाउँछु।
And now I have trained more than 75 companies.
नेपालमा 75वटा भन्दा बेसी कम्पनीहरूले मलाई तालिम दिनको लागि बोलाइसकेका छन्।
And they pay me 40,000 rupees per day.
अनि उनीहरूलाई तालिम दिन जाँदा चाहिँ मलाई दिनको 40,000को दरले उहाँहरूले मलाई पैसा दिनुहुन्छ।
I excel in one simple thing, calligraphy.
मैले राम्रो राइटिङमा कसरी लेख्ने है, क्यालिग्राफी भनिन्छ, त्यसलाई मैले मेरो सर्वोत्तम दिएको थिएँ, मेरो गुण त्यो मात्रै थियो।
And God promoted me to not only teach in seminary, but also in all these management companies, all these pulpits.
तर त्यसले मेरो लागि ढोका खोल्यो है त, त्यो बाइबल कलेजमा पढाउने, त्यस पछाडि अरू मण्डलीहरूमा पढाउने, मेरो बेस्ट दिइसकेपछि अर्को मण्डलीले बोलाउनु भयो, अर्को बाइबल कलेजले बोलाउनु भयो। त्यसरी सिकाउँदै जाँदाखेरि त अन्य जातिहरूको बिचमा पनि यो कम्पनीहरूमा तालिमको लागि एउटामा मैले बेस्ट दिएपछि उनीहरूले सुनेर अर्को ठाउँमा बोलाएर यसरी मेरो लागि ढोकाहरू खोलियो।
These three companies alone pay more taxes than any other company in Nepal.
नेपालमा यो तीनवटा कम्पनीले चाहिँ सरकारलाई सबभन्दा बेसी ट्याक्स तिर्ने कम्पनीहरू यही हो, भनेको अर्थ सबभन्दा धेरै कमाउने कम्पनीहरू यही कम्पनीहरू हो।
And I didn't put my hands like this when I came to Nepal.
तर नेपालमा आएर हात बाँधेर बसिनँ म है।
What can I do?
मैले सोचेँ के चाहिँ गर्नु सक्छु, मेरो हातमा के छ, म कसरी आशिष पुऱ्याउँ।
I can do calligraphy for certificate.
यसो सोचेँ सुरुमा आउँदा, अरे अहिले केही कुरो गर्न नसके पनि त्यो सर्टिफिकेटमा नाम त म लेखिदिन सक्छु नि भनेर मैले सुरुवात गरेको।
I used to also write small cards with nice Bible verses in calligraphy and give gifts to people, just to bless them.
अन्त सानो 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 त्यो कागजलाई कार्ड जस्तो बनाएर राम्रो राइटिङमा बाइबल भर्सहरू लेखेर मान्छेलाई मैले गिफ्ट स्वरूप दिने गर्थेँ।
Okay, God promoted me.
तर परमेश्वरले मलाई ढोका खोलिदिँदै जानुभयो, मलाई उच्च पार्दै जानुभयो।
Let me tell you about my story of When I was teaching English.
है, मैले इङ्ग्लिस पढाएको भनेर हिजो भन्दै थिएँ, त्यसको कथा भनौँ है त तपाईँलाई।
I'm talking about excellence, yeah?
है।
When you do something, do it like as if you're doing it, as if that God is your customer, yeah?
है, जे गर्दै हुनुहुन्छ नि तपाईँले यसो सम्झिनुहोस्, यो काम मैले गर्दैछु, यो हो मेरो पेसा चाहिँ, तर मेरो गाहकी चाहिँ परमेश्वरै हो। यदि परमेश्वर मेरो ग्राहक भएको भए कस्तो खालके सेवा दिन्थ्यो होला भन्ने हिसाबले तपाईँले त्यो काम गर्नुहोस् है त। सर्वोत्तम दिनु भनेको चाहिँ त्यो हो।
My wife and myself, we came 18 years ago on a honeymoon. We're still on a honeymoon, 5 children later.
18 वर्ष अगाडि हनीमुनको लागि भनेर आएको, 5जना छोराछोरी भइसक्यो, हनीमुनबाट फर्केको छैनौँ घर।
And we took a 2-room place,
अनि 2 कोठाको घर लिएको थियौँ हामीले,
and we needed food to eat dal bhat.
तर अब दाल भात त खानु पर्यो।
When I left my church from India, they didn't give me money, they took my tithe and sent me.
अन्त मेरो मण्डलीले चाहिँ यहाँनिर नेपालमा म आउँदाखेरि चाहिँ मलाई पैसा दिएर पठाएको होइन, ल है सेवकाईलाई जाँदो रहेछ भनेर, बरु मेरै दशांश पनि लिएर पो मलाई पठाएको हो।
So when I came here, I didn't have any funding agency behind me, any church, any group of people behind me, no one.
नेपालमा आउँदाखेरि अब यहाँ पस्यो, तर मलाई सहयोग गर्ने, सपोर्ट गर्ने न कोही व्यक्ति थियो, न कुनै मण्डली, न कुनै संस्था, म त्यत्तिकै आएको।
But God was so good.
तर परमेश्वर असल हुनुहुन्छ।
When we decided, okay, I have what I have in my hand, I have English.
अन्त यसो सोचेँ, हातमा के छ, हात म के गर्नु सक्छु, इङ्ग्लिस त राम्रो पढाउन सक्छु।
The moment I decided, yeah, I will teach English.
मैले भने ल अब त्यसो भए म इङ्ग्लिसै पढाउनु पर्यो।
We walked out after prayer in our new home. Outside, our auntie's friend was there, took me to a school.
अन्त हिजै भनेर भन्दै थियौँ होइन, घर लियौँ, प्रार्थना त गऱ्यौँ, त्यहाँदेखि यसो बाहिर निस्किँदा बाटैमा एकजना व्यक्तिलाई भेटेर उसको माध्यमद्वारा हाम्रो स्कुलमा इङ्ग्लिस टिचर चाहिएको छ भनेर भन्यो। त्यसरी काम पाएँ।
And the school did not know me.
त्यो स्कुलले पनि मलाई चिन्थेन।
So they said, there is a brother and a sister whose English is not good. And after school, between 6 and 7, no, 6 to 7 was it? Yeah, 5 to 6:30, can you teach them English?
मलाई चाहिँ स्कुलमा के भनेर भन्यो भने, दिनभरि त स्कुल पढाउनुहुन्छ, तर एकजना दाजु बहिनी छ, उनीहरूको चाहिँ इङ्ग्लिस एकदम कमजोरी छ, बेलुकी 5:30देखि 6 बजीसम्म चाहिँ तपाईँले उनीहरूलाई इङ्ग्लिसमा पढाइदिनुहोस् न भनेर भन्नुभयो।
So I said to myself,
मैले यसो भने आफैलाई, अब यो दुईजना दाजु र बहिनी छ,
I got this brother and sister. I'm going to treat them like as if she is the Prime Minister of India, of Nepal, and he is the President of Nepal.
अब मलाई चाहिँ प्रस्ताव आएको थियो, एउटा दाजु बहिनी छ, बेलुकी आधी घन्टा उनीहरूलाई पढाइदिनुहोस् न भनेर भन्नुभएको थियो। मैले मनमा के सोचेँ भने अब यस्तो प्रकारले पढाउँछु यो दुईजना बहिनीलाई, त्यो के अरे दाजु र बहिनी चाहिँ एकजना नेपालको प्रधानमन्त्री हो, एकजना राष्ट्रपति हो सम्झेर मैले त्यसरी नै पढाउँछु भनेर सम्झाएँ।
Within 1 month, I had 10 students. दुईजनाबाट सुरु गरेको महिना दिनभित्रमा मैले पढाएको सुनेर चाहिँ 10जना विद्यार्थीहरू भइहाल्यो।
द
school was very happy with me.
अनि स्कुल चाहिँ एकदम खुसी हुनुभयो मसँग।
From 2 students, he brought another 8, so 10 students.
अनि दुईजनाबाट सुरु गरेको त्यही दुईजनाले 8जना साथीहरू बोलाएर महिना दिनभित्रमा दुईजनाबाट 10जना भयो।
They said, Brian, we are paying you so much.
स्कुलले यसो भन्यो, ब्रायन तिमीलाई हामीले यति तलब दिँदैछौँ।
Now we'll give you so much. Come and teach in the morning in the regular school time also.
अन्त यसो भनेर भन्नुभयो, यो स्कुलको माध्यमद्वारा पहिला काम पाएको चाहिँ बेलुकीलाई मात्रै हो है, तर त्यस पछाडि चाहिँ त्यो खबर सुनेर चाहिँ बिहान पनि पढाउन आउनुहोस्, स्कुलको समयमा चाहिँ तपाईँले यसरी पढाउनुहोस्, बेलुकीको कन्टिन्यू गर्नुहोस् भनेर चाहिँ मलाई भन्नुभयो।
So I started teaching English to LKG, UKG, 1, 2, 3, 4, 5.
त्यहाँदेखि मैले एलकेजी युकेजीदेखिको लिएर क्लास 5सम्म इङ्ग्लिस पढाउने मैले मौका पाएँ।
And I did it with all my heart.
अनि मैले पढाउँथेँ, मेरो पुरा हृदयबाट पढाउँथेँ।
I saw videos, I read books, I researched. I wanted to be the best English language teacher in the whole world.
अनि मैले चाहिँ सम्झेँ, इङ्ग्लिस पढाउने काम पाएको छु, अब म यस्तो ढङ्गले पढाउँछु, संसारकै बेस्ट इङ्ग्लिस टिचर चाहिँ मै हो जस्तो गरेर भिडियो हेरेर हुन्छ कि रिसर्च गरेर हुन्छ कि कसरी चाहिँ बेस्ट टिचर बन्ने भनेर चाहिँ मैले पुरा लगनसित मैले त्यसरी काम गरेँ।
As I was teaching there,
मैले त्यहाँनिर पढाउँदै थिएँ।
other teachers I did not know was talking among themselves. Christian, there is a Nepal Christian Teachers Fellowship. Yeah,
अनि त्यो स्कुलको त्यो सरले चाहिँ यसरी पढाउनुहुन्छ अरे भन्ने कुरा चाहिँ हुन थालेछ। अनि यो क्रिस्चियन टिचरहरूको एउटा सङ्घ छ, त्यहाँ चाहिँ मेरो कुरा हुन थालेछ।
they started talking about me.
अनि त्यो स्कुलको त्यो सरले यसरी पढाउँछ अरे भन्ने कुरा चाहिँ फैलिन थालेछ।
When you do great work,
जब तपाईँले नि एकदम राम्रो काम गर्न थाल्नुहुन्छ,
people will start talking behind your back.
तपाईँको ढाड पछाडि मान्छेले कुरा गर्न थाल्छ। तपाईँले आफ्नो सर्वोत्तम दिँदाखेरि चाहिँ याद राख्नुहोस्, तपाईँ नहुँदा तपाईँको कामको चाहिँ मान्छेले कुरा गर्छ।
Behind your back, good, good things, not bad things.
तपाईँको ढाड पछाडि तर तपाईँको कुरा काट्ने होइन, तपाईँको राम्रो कुराहरू हुन थाल्छ।
So one of these teachers,
अनि त्यो क्रिस्चियन टिचरहरूको फेलोसिपबाट एकजना टिचरले
one day he came to my school.
एक दिन चाहिँ उहाँ म पढाउँदै गरेको स्कुलमा आउनुभयो।
And I was leaving the school at 4 p.m.
अनि 4 बजीतिर पढाइसकेर अब स्कुलबाट बाहिर निस्किँदै थिए।
And he just met me.
उहाँले मलाई भेट्नुभयो अनि हेलो ब्रायन भन्नुभयो।
He said, "Hello, Brian. I'm also a Christian teacher.
उहाँले भन्नुभयो म पनि क्रिस्चियन टिचरै हो।
I'm starting a new school.
उहाँले भन्नुभयो म चाहिँ एउटा नयाँ स्कुल सुरु गर्न आँटेको छु, तपाईँले मलाई चिन्नुहुन्न,
You don't know me, but I would like to hire you.
तर तपाईँले मलाई चिन्नुहुन्न, तर मैले चाहिँ तपाईँलाई नयाँ स्कुलको लागि पो काममा लिनु पर्यो भनेर सोच्दै थिएँ।
I'm starting a school from grade 6 to grade 12.
उहाँले भन्नुभयो 6 देखि 12 सम्मको स्कुल एउटा सुरु गर्दैछु भन्नुभयो।
I'll teach math and Nepali. You teach English and all the other subjects.
उहाँले भन्नुभयो म्याथ र नेपाली चाहिँ म पढाउँछु, मैले चाहिँ के सोचेको थिएँ भने त्यो बाहेक अरू टपिकहरू चाहिँ तपाईँले पढाउनुहोस् न भनेर भन्नुभयो।
Whatever this school is paying you, I'll pay you double."
मलाई के भन्नुभयो भने यो स्कुलले तपाईँलाई जति दिँदै हुनुहुन्छ त्यसको ठ्याक्कै डबल म तपाईँलाई दिन्छु भन्नुभयो।
I was so excited.
म त एकदम उत्साहित भएँ।
Next morning I went.
भोलिपल्ट बिहान गएँ उसलाई भेट्नु।
I gave my notice letter. After 1 month, I'm leaving.
अन्त मैले पढाउँदै गरेको स्कुललाई चाहिँ ल है एक महिना पछाडि म काम छोड्छु भनेर मैले नोटिस दिएँ।
I went to the school.
अनि यो नयाँ स्कुलमा गएँ म।
Again, I gave my all.
त्यहाँनिर पनि मैले आफूले सकेको भर बरु थाहा पाएको कुरोहरू भिडियो हेर्दै आफूले सिक्दै मैले मेरो सर्वोत्तम त्यहाँनिर दिएँ।
There was another teacher there.
त्यहाँनिर जम्मै हामी 3जना टिचरहरू थियौँ।
And she would always come to me and ask me for advice. How can I teach well? How can I teach this? How can I do this? She was impressed with my teaching style. So she was asking me how to mentor her as a teacher.
अनि अर्को त्यो टिचरले चाहिँ त्यहाँ एउटा केटी टिचर पनि हुन्थ्यो, उहाँले चाहिँ आएर मलाई सोध्नुहुन्थ्यो, यसो हेर्नुहुन्थ्यो ब्रायन सरले यसरी पढाउनुहुन्छ। अनि आएर मलाई सोध्नुहुन्थ्यो मेरो सब्जेक्टमा चाहिँ म अझै बेटर कसरी गर्न सक्छु, मलाई टिप्सहरू दिनुहोस् न भनेर सोध्नुहुन्थ्यो।
So for a long time, I kept mentoring her to teach well.
अनि धेरै समयसम्म मैले त्यो बहिनीलाई पनि तपाईँले यसरी पढाउन सक्नुहुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मैले सिकाएँ।
One day, she and her brother came to my house
अनि एक दिन उहाँ चाहिँ त्यो टिचर चाहिँ आफ्नो दाइलाई पनि लिएर हाम्रो घरमा हामीलाई भेट्न आउनुभयो।
and said, "My father wants to meet you."
उहाँले यसो भन्नुभयो, हाम्रो बुवाले तपाईँलाई भेट्नुहुने अरे ब्रायन सर भन्नुभयो।
I said, "Why?
मैले भने किन?
I'm already married. I have a wife."
म त विवाहित स्त्री हो, मेरो त घरमा बुढी छ है, नानी बच्चा पनि छ, सोचे मात्रै भन्नु त भनिनँ।
I was thinking. I said, "Come." So I went.
अन्त उहाँले हाम्रो बुवाले तपाईँलाई भेट्ने अरे भनेर बोलाउनु भयो, म गएँ भेट्नको लागि।
He is the Chancellor of Tribhuvan University. Chancellor, just say Chancellor, yeah.
ए यो त्रिभुवन युनिभर्सिटीको चान्सलर धेरै ठुलो व्यक्ति पो उहाँ हुनुहुँदो रहेछ। त्यो टिचरको बाउ त त्रिभुवन युनिभर्सिटीको एकदम ठुलो मान्छे पो रहेछ।
He said, "My daughter has been praising your teaching methodology.
उहाँले यसो भन्नुभयो, मेरो छोरीले चाहिँ तपाईँको पढाउने तरिकाको चाहिँ खुब यहाँनिर चाहिँ प्रशंसा गर्नुहुन्छ भनेर भन्नुभयो।
You taught in primary school, secondary school, but your level is actually university. We want you in Tribhuvan University. Come."
उहाँले के भन्नुभयो भने तपाईँ त यो प्राइमेरीमा, स्कुलमा पढाउनु भएछ, तर तपाईँको लेभल त्यसो के अरे छोरीको मुखबाट सुन्दा तपाईँको लेभल, तपाईँको पढाउने तरिका त यो त विश्वविद्यालयतिर तपाईँले त्यो लेभलमा पो तपाईँले पढाउनु हुँदो रहेछ, आउनुहोस् न भनेर भन्नुभयो।
And then I started teaching Cambridge O level, Cambridge AS level.
अनि त्यो उहाँको द्वारा मेरो लागि केम्ब्रिज ओ लेभल, ए लेभलमा पढाउने मौकाको ढोका खोलियो।
I also was teaching Bachelor of Information in Management Professional English.
अनि यो ब्याचलर अफ इन्फर्मेसन यो जो उहाँले भन्नुभयो त्यहाँनिर पनि मैले पढाउने मौका पाएँ।
And they also told me, you need to give a special training for our professors, how to teach well.
उहाँले के भन्नुभयो भने हाम्रो प्रोफेसरहरूलाई तपाईँले तालिम दिनुहोस् न, उहाँहरूले चाहिँ अझै राम्रो प्रकारले विद्यार्थीहरूलाई कसरी पढाउने, टिचरहरूलाई ट्रेनिङ दिनुहोस् न भनेर भन्नुभयो।
And at that same time, I was just going a little bit, doing my classes, coming back home. So I had a lot of time on my hand.
अब के भयो भने अब यसरी स्तर बढ्दै गइसकेपछि त पछि पछि त मैले दिनभरि दिनभरि काम गर्नु पनि परेन। बिहान जान्थेँ मेरो क्लासलाई पढाउने, त्यहाँदेखि घर फर्केर आएपछि रहल समय मैले घरमा दिन पाएँ।
But there was some more extra time I had. I could earn more.
अनि अब चाहिँ के भयो भने पढाउने समय चाहिँ मेरो घट्यो, पैसा चाहिँ बढ्यो होइन। त्यही कारणले गर्दा दिउँसो र बेलुकी मलाई फुर्सद हुन थाल्यो।
So I opened up my own English language center in Man Bhavan, isn't that Bhavan? Man Bhavan, yeah.
अनि मान भवनमा चाहिँ त्यहाँबाट मैले आफ्नै इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने सेन्टर खोलेँ।
And all these college, university students came over there and paid me money to teach them in the evening.
त्यहाँबाट कलेजमा भएको स्टुडेन्टहरूले चाहिँ बेलुका त्यहीँनिर आएर बेलुका बेलुका मबाट व्यक्तिगत ट्युसन लिएर पनि त्यहाँदेखि मलाई पैसा तिर्न थाल्यो।
Then the Thulo Manche, the big man, again called me.
त्यस पछाडि त्यो ठुलो मान्छेले मलाई फेरि बोलाउनु भयो।
Now you need to be the dean.
उहाँले भन्नुभयो तपाईँलाई डिनको हामी ठाउँ दिन चाहन्छौँ भनेर भन्नुभयो।
But that time, at that moment, I had an opportunity to do my higher studies, PhD level, to Switzerland. So I went.
अनि तर त्यो बेलामा उहाँले चाहिँ हामी तपाईँलाई कलेजको डिन बनाउन चाहन्छौँ भन्ने प्रस्ताव राख्नु भएको थियो। तर मेरो आफ्नै व्यक्तिगत पढाइको लागि चाहिँ मेरो लागि स्विजरल्यान्ड जाने पनि ढोका खोलिएको थियो।
And when I said, no, I'm going there.
अनि मैले भने माफ गर्नुहोस्, तर म चाहिँ मेरो आफ्नै हायर स्टडीको लागि म स्विजरल्यान्ड जाँदैछु भनेर भने।
When I come back, we'll talk.
मैले भने म फर्केर आएपछि कुरा गरौँला भने।
But when we came back,
तर जब हामी फर्केर आयौँ, जब म त्यो पढाइ सकेर फर्केँ,
when I came back, we built our own team.
त्यस पछाडि हामीले आफ्नै झुन्ड खडा गऱ्यौँ।
And now we have 15 ministries functioning in Nepal.
अनि अहिले चाहिँ नेपालमा 15वटा ठाउँहरूमा सेवाकाईहरू चलिरहेको छ।
We have a pastoral retreat center for pastors.
पास्टरहरूको लागि एउटा रिट्रिट सेन्टर छ
More than 30 pastors can come and stay at one time.
है। त्यो ठाउँमा रिट्रिट गर्नुकै लागि भनेर आउनुभयो भने 30 जना जति पास्टर बुवाहरू आरामसे त्यो घरमा बस्न सक्नुहुन्छ।
It's also a mission team where Connor and his friends are staying right now and serving our churches.
अनि Mission मिनिस्ट्रीको लागि आउने झुन्डहरू पनि त्यहाँ बस्नुहुन्छ। जस्तै कनर भाइ, उहाँको झुन्ड अहिले त्यहीँ बसिराख्नु भएको छ नेपालमा सेवा पुर्याउनलाई।
We have an ashram where we mentor leaders into working for the Lord.
परमेश्वरको लागि
Youth of churches, make them leaders.
मण्डलीको जवानहरूलाई परमेश्वरको सेवा कसरी गर्ने भनेर अगुवापनमा अगाडि बढाउनको लागि हाम्रो तालिम छ, आश्रम भनेर भन्छौँ, त्यहाँनिर त्यो छ।
So Bethesda Bishram is a retreat commission center of ours.
अनि बेथेस्दा विश्राम चाहिँ रिट्रिट गर्ने ठाउँ, साथसाथै मिनिस्ट्रीको लागि आउने झुन्डहरू बस्ने ठाउँ छ।
And then you have Bethel Ashram, where young people come from different churches across Nepal, 300 churches, and we mentor them on how to be leaders in the kingdom.
अनि नेपालको विभिन्न मण्डलीहरूबाट जवान व्यक्तिहरू आएर सेवकाई कसरी गर्ने भनेर सिक्ने एउटा ठाउँ छ। त्यहाँनिर आएर उहाँहरू केही समय हामीसँग सिकेर फर्केर गएर आफ्नै मण्डलीहरूमा काम गर्नुहुन्छ।
We have a street kids football and feeding program every week.
सडकको बच्चाहरूलाई खुवाउने, फुटबल खेलाउने, सुसमाचार सुनाउने हाम्रो सेवकाई छ।
And we have 4 tournaments With street children.
अनि सडक बच्चाहरूको बिचमा 4वटा फुटबलको टुर्नामेन्ट पनि हामी गर्छौँ।
One is a birthday cup during Christmas time.
क्रिसमसको बेलामा बर्थडे कप भनेर हामी फुटबल खेलाउँछौँ।
One is a friendship cup.
अनि फ्रेन्डसिप कप,
One is a dolphin cup.
एउटालाई डल्फिन कप भनेर भन्छौँ
And one is a, what is it? Friendship, story cup, yeah.
अनि एउटालाई चाहिँ स्टोरी कप भनेर भन्छौँ। यो 4वटा फुटबल टुर्नामेन्टहरू चाहिँ हामी वर्षको विभिन्न समयहरूमा आयोजना गर्ने गर्छौँ।
And we have 3 schools for street children in the slums.
स्लममा सुकुम्बासी एरियातिर 3वटा स्कुलहरू छ हाम्रो।
And we work to develop job skills for women who are at risk as well as who are affected by trafficking.
बेचबिखन मा परिसकेका दिदी बहिनीहरू अथवा जोखिममा भएका दिदी बहिनीहरूलाई सिपमूलक तालिमहरू सिकाउने तालिम केन्द्र पनि छ।
So every day we teach them English language, adult literacy.
हरेक दिन हामी पौड शिक्षा, इङ्ग्लिस ल्याङ्ग्वेज उनीहरूलाई पढाउँछौँ।
Every day we teach them beauty salon skills, computer skills, tailoring skills,
यो ब्युटी salon, computer, सिलाइ बुनाइको काम, ब्युटी सलुन, ह्यान्डिक्राफ्टहरू यो सबै गर्छौँ।
handicraft, candle making, food preparation.
अनि यो मैनबत्तीहरू बनाउने है, खानेकुरा बनाउने,
We teach them 8 skills so that they can stand on their own 2 feet with their own jobs.
आफ्नै काम गरेर आफ्नै खुट्टामा उभियोस् भनेर चाहिँ सिपमूलक तालिमहरू हामी उनीहरूलाई दिन्छौँ, ताकि त्यसको प्रयोगद्वारा उनीहरू पछि आफ्नो खुट्टामा आफै उभिन सकोस्।
We're intimately connected and work with 300 churches in the whole of Nepal.
नेपालभरिको 300वटा जति मण्डलीहरूसँग हामीले नजिकसँग मिलेर काम गरिसकेका छौँ।
Our Agape Mission Ministry is not only in Nepal, but it's also in Darjeeling, India, Darjeeling, Mirik, India, and Kolkata, India.
Agape इन्डियामा पनि, दार्जिलिङमा पनि छ सेवकाई, कलकत्तामा पनि छ अगापे मिसनको सेवकाई,
And our ministry is also in Thimphu, Bhutan.
Thimphu भुटानमा पनि,
It's in Guangzhou, China.
चाइनाको ग्वाङजोमा
And it's also in Worthing, England.
अनि इङ्ल्यान्डको वर्दिङ भन्ने ठाउँमा पनि।
And it all started
अनि यो सबै कहाँबाट सुरुवात भयो त?
from Nepal and went to all these countries through writing certificates, calligraphy.
है, नेपालमा सुरुमा जब त्यो सर्टिफिकेटमा नाम लेख्नु मैले कसरी है मेरो पुरा तन मन दिएर म यसरी सेवा पुऱ्याउनु पर्यो, अहिले मैले गर्न सक्ने यति नै हो भनेर सुरुवात गरेको। तर यसले मेरो लागि ढोकाहरू खोलिँदै गयो, जग्गा बनिँदै गयो मेरो लागि।
What do you have in your hand?
तपाईँको हातमा के छ त?
You have time,
सायद प्रशस्त टाइम छ होला तपाईँसँग सिपहरू छ होला है, सायद तपाईँसँग थोकहरू धनहरू छ होला, रुपियाँ पैसा होला है।
talent, treasure, money. Take it.
आफूसँग जे छ त्यो कुरोलाई लिनुहोस्
Excel in it.
अनि त्यसमा तपाईँ अझै सिपालु बन्दै जानुहोस्, जति सक्नुहुन्छ कसरी हुन्छ तपाईँको सिप, तपाईँको वरदानलाई अझै तिखार्दै जानुहोस्।
And I prophesy to each one of you.
अनि तपाईँहरूको लागि चाहिँ म यो अगमबानी नै बोल्दछु,
You will increase.
तपाईँहरूको वृद्धि हुनेछ नै हुनेछ है, तपाईँको गुणा हुनेछ
You will multiply. You will fill the earth.
है, तपाईँ पृथ्वीभरि भरिनुहुनेछ
And you will subdue it.
है, अनि तपाईँले राज गर्नुहुनेछ, तपाईँले शासन गर्नुहुनेछ है, तपाईँले दुष्टतामाथि तपाईँले शासन गर्नुहुनेछ, राज गर्नु, अधिकार पाउनुहुनेछ।
You will subdue evil.
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.